श्रम मन्त्रालयले नियमित जस्तो हामीले कार्यक्रम गरिराखेका छौँ। यहाँहरूलाई दुःख पनि भएको होला, तर यहाँहरूको माध्यमबाट हामीले जनतालाई सुसूचित गरेनौँ भने फेरि हामी कतै चुक्छौँ भनेर पनि पत्रकार साथीहरूलाई बेला बेलामा हामीले दुःख दिइरहेका छौँ। त्यसको लागि यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। म अलिकति आजको कार्यक्रममा हामी 11:30 बजे समीक्षा बैठक बसेका थियौँ। समीक्षा बैठक चाहिँ स्टेक होल्डरहरू जति हामी यो कार्यक्रम यो सम्पन्न गर्नको लागि मन्त्रालय अन्तर्गत र निजी क्षेत्र लगायत सम्पूर्ण सम्बन्धित जति पनि हामी स्टेक होल्डरहरू जोडिएर यो कार्यक्रम सम्पन्न गऱ्यौँ, ती सबै साथीहरूलाई बोलाएर हामीले एउटा समीक्षा गऱ्यौँ र समीक्षाको निष्कर्ष चाहिँ हामीले एउटा यो 33 पेज 34 पेजको एउटा प्रतिवेदन तयार गरेका छौँ र यो प्रतिवेदन चाहिँ अब अनुमोदन भएको भनेर यहाँहरूले बुझ्दा ठिकै होला। हामीले सबैसँग चाहिँ यही विषयमा बहसहरू गऱ्यौँ र उहाँहरूको सुझावहरू ल्यौँ। छलफलहरू गरिसके पछाडि आगामी वर्ष कसरी जाने भन्ने विषयहरू लगायत पनि हामीले छलफलहरू गऱ्यौँ र त्यसैको निष्कर्ष सबैबाट एउटा किसिमको सकारात्मक सुझाव अनि यो कार्यक्रम एक शब्दमा भन्नुपर्दा हामीले सूचनामूलक कार्यक्रमहरू गऱ्यौँ सातै प्रदेशमा र यसले सातै प्रदेशमा गर्दै गर्दा प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस्तो कार्यक्रम गर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुरा त्यो रियलाइजेसन गराउने एउटा कोसिस चाहिँ यो कार्यक्रमले गर्यो भन्ने एउटा, र अर्को चाहिँ निजी क्षेत्रहरू र सम्बन्धित स्टेक होल्डरहरूसँगको समन्वय र मन्त्रालय मन्त्रालय बिचको समन्वय, तिनै सरकार बिचको समन्वय चाहिँ कति महत्त्वपूर्ण छ कुनै कार्यक्रमहरू गर्दाखेरि भन्ने कुरा पनि यसले स्पष्ट रूपमा चाहिँ बुझाइदियो। हामीले चाहिँ मन्त्रालयले यसलाई उपलब्धिको रूपमा लिएको छ। अब यहाँले गरेको प्रश्नमा जाउँ, कतिजनाले रोजगारी पाए भनेर। हामीले अघि भर्खरै योभन्दा अघिल्लो समीक्षा बैठकमा यो कार्यक्रमलाई अब निरन्तरता दिनको लागि र यसले कार्यक्रम सम्पन्न गरेर हामी अहिले समीक्षा बैठकमा बस्दै गर्दाखेरि त्यहाँ गरेका कमिटमेन्टहरू अनि त्यहाँ भएको उपस्थितिहरूलाई अब यसलाई निरन्तरता दिएर त्यहाँ गरेका कमिटमेन्टहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि चाहिँ हाम्रो यहाँबाट एउटा विभागको जिम्मेवारी भनौँ, हामीसँग भएको शाखाहरूले चाहिँ त्यसलाई जिम्मेवारी पूर्ण रूपमा काम गर्नको लागि केही कर्मचारी नै खटाएर त्यसको फलोअप गरौँ भनेर हामी लागेका छौँ। तर कमिटमेन्ट चाहिँ तपाईँको हामीलाई 14,788 जनालाई चाहिँ हामी रोजगार दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ र त्यो कमिटमेन्ट चाहिँ लिखित रूपमा र स्पष्ट कसले कमिटमेन्ट गर्नुभएको हो भनेर हामीसँग स्पष्ट त्यसको डाटा छ। त्यही भएर अब हामी उहाँहरूलाई दिनुभयो या दिनु भएन अनि उहाँहरूकामा आउँछु भनेका चाहिँ श्रम गर्न चाहने नागरिकहरूले पनि अब जान चाहनुभयो, जानुभयो या जानु भएन, जानु भएन भने त्यहाँ नयाँ मान्छे पनि पठाउन मिल्यो अथवा उहाँहरूले भनेको भन्दा बढी लिन सक्ने अवस्था अहिले छ भने बढी पनि पठाउन मिल्यो। त्यस कारणले चाहिँ अहिलेको डाटाले चाहिँ तपाईँको अघि सदस्यज्यूले भन्नुभएको नै थियो, अवलोकन चाहिँ 41,325 जस्तो देखिन्छ भने त्यसमा 17,921 जनाले चाहिँ आवेदनै गरेको देखिन्छ हाम्रो डाटाले। त्यसमा केही त्रुटिहरू कमी कमजोरी हुन सक्छन्, त्यसलाई हामी फेरि अझै रिफाइन गर्ने कोसिस हामी गरिरहेका छौँ र यसमा चाहिँ रोजगारदाताहरूले 14,788 जनालाई रोजगार दिने चाहिँ कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। आशा गरौँ उहाँहरूले यो आफ्नो प्रतिबद्धता पुरा गर्नुहुनेछ। र यहाँले जुन पुरस्कार वितरण गरेको विषयलाई प्रश्न गर्नुभएको छ, यो चाहिँ संयोगले कृषि क्षेत्रको साथी आज पुरस्कृत हुनुभयो, तर यो कृषि क्षेत्रकोलाई मात्रै होइन, किसानलाई मात्रै होइन, विदेशमा बसेर स्वदेश फर्किसके पछाडि स्वदेशमा साना ठुला उद्यम गर्नुहुने उद्योगीहरूलाई, व्यवसायीहरूलाई सम्मान गर्ने यो कार्यक्रम हो। यो निरन्तरता पाएको कार्यक्रम हो। यो नयाँ यो वर्ष मात्रै होइन, विगतका वर्षहरूदेखि हुँदै आएको कार्यक्रम भएको हुनाले उहाँहरूलाई यो पुरस्कृत गर्दै गर्दाखेरि यसको एउटा फाइदा चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले ए सरकारले पनि हामीले त्यहाँ गएर केही गर्दै गर्दाखेरि सरकारले हामीले गरेको जुन प्रयास छ, नेपालमै बस्ने एउटा प्रयास छ, यसलाई सरकारले नजिकबाट हेर्ने गरेको रहेछ र यसलाई चाहिँ सरकारले बुझिदिने गरेको रहेछ भने त राज्य छ, देशमा सरकार छ र हामीलाई बुझिदिने, हाम्रो जुन चाहिँ व्यवसायलाई सुरक्षा दिइदिने, प्रोटेक्ट गरिदिने चाहिँ सरकार रहेछ, सरकार त्यता बुझेको रहेछ भनेर एउटा यसले पोजिटिभ सकारात्मक सन्देश दिन्छ भन्ने एउटा हो। र अर्को चाहिँ हामीले भर्खरै अब काम गरिरहेका छौँ पोलिसीमा। अब एउटा चाहिँ यो विदेश जानेको व्यवस्थित र यसलाई सुरक्षित कसरी गर्ने, अनि अर्को चाहिँ फर्केर आएका नागरिकहरू जो फेरि जान नपरोस्।
मैले पछिल्लो समय भन्ने पनि गरेको छु, सुरुमा एकचोटि जाने कुरालाई हामी रोक्ने भनेर भाषण मात्रै गरिरहने रहेका छौँ, तर रोक्नका लागि हामीले त्यो कसरी रोकिन्छ त भनेर त्यसमा बहस अझै पुगेको छैन। त्यस कारणले तर यदि गइ नै हाल्नु भएको छ भने पनि विदेशमा गएर फर्किएपछि चाहिँ फेरि चाहिँ जानु नपरोस्। अहिले तपाईँले हेर्नुहुन्छ भने एउटा राम्रोसँग पत्रकार साथीहरूले अध्ययन पनि गरिराख्नु भयो होला। अहिले मान्छे विदेशमा जानुहुन्छ, फर्केर आउनुहुन्छ, त्यसै अब चाहिँ म केही गर्छु यही देशमा भनेर 10-20 लाख 50 लाख अथवा चाहिँ केही रकम लिएर आउनुहुन्छ, सिप पनि ज्ञान आइडियाहरू पनि लिएर आउनुहुन्छ। तर हाम्रो यहाँको सरकारको काम गर्ने तौर तरिका, हाम्रो पोलिसी, हामीले व्यवसायलाई गर्ने प्रोटेक्ट, यसलाई गर्दा सुशासन, यहाँको भ्रष्टाचार अनि यहाँको चाहिँ तपाईँको झन्झटिलो प्रक्रिया, यसले गर्दाखेरि फेरि विरोधतिर विदेश जानुपर्ने अवस्था छ। त्यस कारणले हामीले गर्नुपर्ने भनेको चाहिँ एकचोटि जानलाई रोक्न कोसिस गर्दै जाउँ, तर फर्किएका चाहिँ फेरि जान नपर्ने वातावरण चाहिँ बनाउन सरकारले भन्ने यो बहस हामीले बढी गर्नुपर्ने अवस्था छ र हामी त्यसमा पोलिसी लेभलमा काम गरिरहेका छौँ। ब्याङ्कहरूसँग हामीले पछिल्लो समय छलफल गरिरहेका छौँ। ब्याङ्क वित्तीय संस्थाले चाहिँ फर्केर आएका साथीहरूलाई उहाँहरूको क्षमताको आधारमा, उहाँहरूको अनुभवको आधारमा, उहाँहरूले कस्तो चाहिँ व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ त्यसको आधारमा सहुलियत कर्जा उपलब्ध गराउने कुरा र विदेश जानु पर्दाखेरि पनि तपाईँको मिटर ब्याज लिएर, चोके ब्याज लिएर तपाईँको चाहिँ सहकारीबाट 20% 30% चाहिँ ब्याजमा लिएर जानुपर्ने अवस्थाको अन्त्य भनेर हामी यो दुई तिनवटा कुरालाई प्याकेजमा काम गरिरहेको हुनाले केही समय पछाडि फेरि तपाईँहरूलाई हामीले गरेका पोलिसी लेभलको ब्रिफिङ गर्ने जानकारी गराउँदै आज हामीले यो एउटा समीक्षा बैठक पछाडिको चाहिँ ब्रिफिङ हो। हामीले अघि नै सचिवले भनिसक्नु भएको छ, हामी वेबसाइटमा हाम्रो प्रतिवेदन सबै राख्छौँ, यहाँहरूले अझ त्यसलाई हेरेर मूल्याङ्कन गरेर त्यसलाई अध्ययन गरेर अझ हामीलाई दिनुपर्ने सुझावहरू दिइदिनु होला। केही कमी कमजोरी त्रुटिहरू रहेछ भने त्यसलाई हामी सुधार्ने कोसिस गर्नेछौँ।